अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दाङका उजुरी बढ्दै गएका छन्। स्थानीय तह, सरकारी कार्यालय लगायतका अन्य संघ संस्थामा हुने भ्रष्टाचार, अनियमितता, प्रशासनिक र ढिलासुस्ती लगायतका विषयमा वर्षेनी उजुरी बढ्दै गएका छन्। आर्थिक वर्ष 2080-081 मा अख्तियारमा 267 वटा उजुरी परेकोमा यो संख्या बढेर अब 2081-082 मा 305 पुगेको छ। अख्तियारमा एक वर्षको अवधिमा परेका 305 उजुरीमध्ये जिल्लाका 10 स्थानीय तहका मात्र 137 वटा उजुरी रहेका अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्पर्क कार्यालय नेपालगञ्जका सूचना अधिकारी कुशल नेउपानेले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकी 168 वटा जिल्लामा रहेको प्रदेश तथा संघ अन्तर्गतका कार्यालयसँगै संघ संस्थाहरूका रहेका छन्। सूचना अधिकारी नेउपानेका अनुसार स्थानीय तहका 137 उजुरीमध्ये 70 वटा उजुरी बेनामी रहेका छन्। अख्तियारमा परेका स्थानीय तहका 137 उजुरीमाथि छानबिन र अनुसन्धान गर्दा 121 वटा उजुरी फछर्यौट भएको सूचना अधिकारी नेउपानेले बताउनुभयो। पूर्व पश्चिम महेन्द्र राजमार्गको बाँके खण्डमा ट्रक र टिप्पर एक आपसमा ठोक्किँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। दुर्घटना आज बिहान बाँकेको राप्ती सोनारी गाउँपालिका 2 मुगुखा खोला नजिक भएको हो। ना 5 ख 3610 नम्बरको ट्रक र बे 1 ख 3169 नम्बरको टिप्पर ठोक्किँदा टिप्परमा सवार राप्ती सोनारी 1 सिट्टाका 35 वर्षीय भूबहादुर खत्रीको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही टिप्परमा सवार कोहलपुर 15 का 25 वर्षीय सुदीप चौधरी घाइते भएका छन्। उनको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले बताएको छ। खत्रीको शव पोस्टमार्टमका लागि भेरी अस्पताल नेपालगञ्जमा ल्याइएको छ। प्रत्यक्षदर्शीका अनुसार दुवै सवारी साधन कोहलपुरतर्फ आइरहेका थिए। पछाडिबाट टिप्परलाई ट्रकले ठक्कर दिँदा दुर्घटना भएको जनाइएको छ। माछा पोखरीमा डुबेर गुल्मीमा एक व्यक्तिको मृत्यु भएको छ। मृत्यु हुनेमा चन्द्रकोट गाउँपालिका 8 रजालीटोल बस्ने 45 वर्षीय तुलसी बहादुर छेत्री रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। चन्द्रकोट गाउँपालिका 8 रामपुर स्थित स्थानीय बहुउद्देशीय कृषक समूहले माछा पालन गर्दै आएको पोखरीको डिलमा मंगलबार बेलुकी पख पुरुषको टीसर्ट, पाइन्ट, चप्पल र टोपी देखेपछि स्थानीयहरूले प्रहरीमा खबर गरेका थिए। उक्त घटनाको जानकारी प्राप्त भएपछि अस्थायी मनसुन प्रतिकार्य सुरक्षा बेस क्याम्पबाट प्रहरी सहायक निरीक्षक विकास परियारको नेतृत्वमा गएको 10 जना र प्रहरी चौकी मजुवाबाट प्रहरी सहायक निरीक्षक शिवधन कुडहरियाको नेतृत्वमा गएको 5 जनाको संयुक्त टोलीले खत्रीको शव डुबेको अवस्थामा पोखरीबाट बाहिर निकालेको थियो। नेकपा एकीकृत समाजवादी की केन्द्रीय सदस्य उमा काफ्ले नेकपा एमालेमा प्रवेश गरेकी छिन्। दाङको लमहीमा सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेश कमिटिको पाँचौं पूर्ण बैठकमा काफ्लेलाई एमाले केन्द्रीय सचिव तथा प्रदेश इन्चार्ज पदमा अर्यालले पार्टीमा प्रवेश गराएकी हुन्। रूपन्देहीकी महिला नेत्री काफ्ले सिद्धार्थनगर नगरपालिकाकी पूर्व उपप्रमुख समेत हुन्। बैठकमा पार्टीका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यसहितको नेतृत्वको सहभागिता रहेको छ। प्रदेश कमिटिका अध्यक्ष राधाकृष्ण कडेलको अध्यक्षता र केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज पदमा अर्यालको प्रमुख आतिथ्यतामा जारी बैठकमा मनोनित सदस्यको शपथ, अन्तर पार्टी निर्देशन 12 अध्ययन, सचिवालयको निर्णय अनुमोदन, प्रदेश कमिटिमा मनोनयन, वार्षिक कार्ययोजना 2081 को समीक्षा, वार्षिक कार्ययोजना 2082 को प्रस्ताव, वडा तथा टोल केन्द्रित अभियानको निरन्तरता र विधान महाधिवेशनको तयारी लगायत एजेन्डामा छलफल भइरहेको छ। गुल्मी दरबार गाउँपालिकाले 3 दिनसम्म रूपन्देहीमा सञ्चालन गरेको शिविरबाट 274 जनाले सेवा लिएका छन्। पालिकाभित्रका नागरिकहरू रूपन्देही आसपास र बुटवल सहरमा बढी बसोबास गर्दै आएकाले उनीहरूलाई मध्यनजर गर्दै एकीकृत घुम्ती शिविरको माध्यमबाट सेवा प्रवाह गरेको पालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष सरोज कुमार थापाका अनुसार गुल्मी दरबार स्थायी घर भई रूपन्देही आसपासमा बस्दै आएका वृद्धवृद्धाहरूलाई सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नका लागि गुल्मी दरबार जान समस्या हुने भएकाले 3 दिनको शिविरको आयोजना गरी सेवा प्रवाह गरेको बताए। साउन 25 गतेदेखि 27 गतेसम्म 274 जनाको सामाजिक सुरक्षा भत्ता नवीकरण भएको उनले बताए।
जलवायु परिवर्तन प्रत्यक्ष वा परोक्ष रूपमा मानवीय क्रियाकलापहरूसँग जोडिएको छ। यसले विश्व पर्यावरणको बनोटलाई समेत परिवर्तन गरिरहेको छ। पछिल्लो समय यसको प्रभाव नेपालमा पनि व्याप्त देखिएकाले एक कार्यक्रममा सरोकारवालाहरूले यसप्रति चिन्ता व्यक्त गरेका छन्। सुस्ता गाउँपालिकाको सहयोग रेडक्रस सोसाइटी जिल्ला शाखा र परासी प्रेस क्लबको समन्वयमा सुस्ता 91मा आयोजित वायु प्रदूषणको संकट र हाम्रो साझा दायित्व विषय संवाद कार्यक्रममा सरोकारवालाहरूले चासो व्यक्त गरेका हुन्। झण्डै 99% मानिसहरू दूषित हावामा बस्ने र नेपालमा झण्डै 42,000 मानिसहरूको मृत्युको कारण वायु प्रदूषणसँग जोडिएको तथ्याङ्क कार्यक्रममा प्रस्तुत गरिएको छ। 2.5 भन्दा बढी PS भएको हावालाई दूषित मान्ने गरिन्छ। नेपालबाट भारतमा 1000 मेगावाट भन्दा धेरै बिजुली निर्यात हुने भएको छ। नेपालले भारत र बंगलादेशमा गरी 1050.9 मेगावाट विद्युत निर्यातको अनुमति पाएको हो। पछिल्लो पटक अस्ति सोमबार थप 200 मेगावाट विद्युत निर्यातका लागि भारतले सहमति दिएपछि निर्यात अनुमति पाउने विद्युतको परिमाण 1000 मेगावाट कटेको हो। यसअघि भारतमा 810.9 मेगावाट विद्युत निर्यातको अनुमति थियो। थपिएको 200 मेगावाटले भारतमा कुल निर्यात क्षमता 1010.9 मेगावाट पुगेको हो। त्यस्तै अघिल्लो वर्षदेखि बंगलादेशमा निर्यात सुरु भएकोमा अहिले 40 मेगावाट निर्यात भइरहेको छ। भारत र बंगलादेश दुवै देशमा गरी नेपालको कुल विद्युत निर्यात स्वीकृति 1050.9 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पछिल्लो पटक भारत सरकारले नेपालका 6वटा जलविद्युत आयोजनाबाट उत्पादन भएको विद्युत खरिदका लागि सहमति दिएको हो। अर्घाखाँचीमा भैँसीलाई यातनापूर्वक ओसारपसार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। सन्धिखर्क नगरपालिका 2 घोचेखोलाबाट प्रहरीले भैँसी बोकेको जीपका चालक र सहचालकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा अर्घाखाँचीको भूमिकास्थान नगरपालिका 6 का सरोज पौडेल र रोल्पाको लुङ्री गाउँपालिका 2 घर भएका क्रिस बानिया रहेका जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक झलक प्रसाद शर्माले जानकारी दिनुभयो। उनीहरूले धारापानीबाट सदरमुकाम सन्धिखर्क ल्याउने क्रममा जीपमा 4वटा भैँसीलाई अटाइन अटाइराखेको यातना दिएको पाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर मल्लले बताउनुभयो। घोराहीबाट तालावाङ रोल्पातर्फ जाँदै गरेको लु 1 ज 3614 नम्बरको सिल्भर कलरको फोर्स गाडी आज बुधबार दिउँसो 2 बजेतिर माडी गाउँपालिका 2 ब्यामखोला स्थित शहीद मार्गमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। गाडी बाटोदेखि करिब 25-30 मिटर तल खसेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय घरतीगाउँ रोल्पाबाट प्रहरी निरीक्षक देवसिंह भण्डारीको कमान्डमा 10 जनाको प्रहरी टोली खटिएको छ। प्रहरीको टोलीले 5 जना घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रोल्पा अस्पताल रेउवा पठाएको छ। गाडीमा चालक सहित 14 जना सवार रहेको प्रहरीले जनाएको छ। स्वास्थ्य सेवालाई प्रभावकारी र जनमैत्री बनाउने उद्देश्यका साथ सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम संकटपूर्ण अवस्थामा पुगेको छ। स्वास्थ्य बीमा बोर्डमा दक्ष जनशक्तिको अभाव, प्रविधिको उपलब्धतामा कमी र आर्थिक स्रोतको असन्तुलनका कारण यो नागरिक मैत्री कार्यक्रम थला पर्ने स्थितिमा पुगेको हो। स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डा. रघुराज काफले आम्दानी र खर्चको ठूलो असन्तुलन रहेको बताउनुहुन्छ। उहाँका अनुसार बीमा बोर्डको वार्षिक खर्च 25 अर्ब रुपैयाँ रहेको छ। तर बीमितबाट 3 अर्ब 50 करोड र सरकारी अनुदानबाट 7 अर्ब गरी जम्मा 10 अर्ब 50 करोड रुपैयाँ मात्र उठ्ने गरेको छ। प्रिमियम तिर्ने मध्ये 50% भन्दा धेरैले सेवा लिइरहेका छन्। सेवा लिनेमा धेरैजसो दीर्घरोगी र जटिल स्वास्थ्य समस्या भएका बिरामी हुन्छन्। आम्दानी र खर्चमा तालमेल नहुँदा अस्पतालहरूलाई समयमा भुक्तानी दिन नसकिएको र यही कारण अस्पतालले दिने सेवा र गुणस्तर खस्किँदै गएको काफ्लेले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू प्रधानमन्त्री बनेपछिको एक वर्षमा 3 दर्जन ऐन कानूनहरू संशोधन भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले देशमा सुशासन प्रवर्धन गर्न, सेवा प्रवाहलाई सरल बनाउन, लगानी मैत्री वातावरण बनाउन र वैदेशिक लगानी आकर्षित गर्न ठूलो काम गरेको बताउनुभयो।
आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको प्रधानमन्त्रीको दाबी छ। यो कार्यकालमा आर्थिक वृद्धिदर 4.6% पुगेको उहाँले बताउनुभयो। अर्थतन्त्र पनि 4 खर्ब रुपैयाँले विस्तार भएको उहाँको भनाइ छ। प्रधानमन्त्रीले भन्नुभयो, यो एक वर्षभित्र 3 दर्जन ऐन कानूनहरू संशोधन भए। यसले आर्थिक क्षेत्रमा उत्साहजनक नतिजाहरू ल्याएको छ। यो कार्यकालमा आर्थिक वृद्धिदर 4.6% पुगेको छ। हाम्रो अर्थतन्त्र 4 खर्ब रुपैयाँले विस्तार भएको छ। गएकै वर्षको आर्थिक वृद्धिदर 3.7% मात्र थियो। देशका विभिन्न ठाउँमा भएका विपदजन्य घटना र विश्वव्यापी प्रतिकूलताका बीच पनि राजस्व संकलनमा 11.3%ले वृद्धि भएको छ। देशभर सक्रिय रहेको मनसुनी प्रणालीका कारण अहिले पनि धेरै ठाउँमा पानी परिरहेको छ। बितेको 24 घण्टामा कर्णाली र सुदूरपश्चिमको उच्च पहाडी क्षेत्रबाहेक सबैतिर पानी परेकोमा अहिले पनि सुदूरपश्चिम प्रदेशबाहेक धेरै ठाउँमा पानी परिरहेको हो। काठमाडौँ उपत्यकासहित आसपास र पश्चिमतर्फ गण्डकी र लुम्बिनी प्रदेशमा भने अन्यत्रको तुलनामा ठूलो पानी परेको छ। बितेको 12 घण्टामा उदयपुरको गाईघाटमा 102 मिलिमिटर भन्दा धेरै पानी परेको छ। यस्तै इलामको कन्याम र सप्तरीको बारनुजियामा 12 घण्टामा 89 मिलिमिटर भन्दा धेरै पानी परेको छ। हिजोदेखि मधेस प्रदेशमा पनि राम्रो वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाले सूचना निकालेर आज दिउँसो र राति सबै प्रदेशका धेरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ।